नमस्ते सम्पूर्णमा, जय गोर्खा। म रोशन तामाङ, रोजगार समाचार2.5मा एकपल्ट फेरि न्यानो स्वागत जनाउँदै आजको यस भिडियोमा हामी डिस्कस गर्नेछौँ एसएससी स्टेनोग्राफर ग्रेड सी अनि ग्रेड डी भर्ती नोटिफिकेसन 2026, जो कि अफिसियली रिलिज भइसकेको छ। टोटल भ्याकेन्सीको कुरा गर्नुपर्दाखेरि 731 भ्याकेन्सी यहाँ दिएको छ। एज लिमिटको कुरा गर्नुपर्दा मिनिमम 18 साल र म्याक्सिमम तपाईँको 30 साल, यो सामान्य वर्गको लागि। यदि तपाईँ रिजर्भ क्याटेगोरीबाट बिलङ गर्नुहुन्छ भने तपाईँले रिल्याक्सेसन जो एक्जिस्टिङ रुल छ सेन्ट्रल गभर्मेन्टको, त्यसको हिसाबले तपाईँले पाउनु सक्नुहुनेछ। योग्य तपाईँ पुरुष अनि महिला दुवैजना अप्लाई गर्न सक्नेछ। शिक्षा 12 पास तपाईँले गरेको हुन पर्यो कुनै पनि स्ट्रिममा, तर स्टेनोग्राफी कोर्स तपाईँले गरेको हुन पर्यो, किनकि जब स्किल टेस्ट तपाईँको हुनेछ त्यस दौरान तपाईँको स्टेनोग्राफीको टेस्ट पनि हुनेछ, त्यो पनि तपाईँले पास गर्न पर्नेछ है त। सरकारी नोकरी यो सेन्ट्रल गभर्मेन्टको हो, पर्मानेन्ट जब हो, त सुनौलो मौका दिइरहेको छ। जति पनि हाम्रो नानीहरू छ, तपाईँले एकपल्ट अप्लाई गर्नुहोस् र एकपल्ट यो इक्जामिनेसन फेस गर्नुहोस्। लास्ट डेट तपाईँको 15 मे 2026 यहाँ दिएको छ। टोटल भ्याकेन्सीको कुरा गर्नुपर्दाखेरि ग्रेड सी र डीको लागि टोटल 731 भ्याकेन्सी दिएको छ, जो कि टेन्टेटिभ छ, यो भ्याकेन्सी बढ्न सक्नेछ। एलिजिबिलिटी क्राइटेरियाको कुरा गर्नुपर्दाखेरि एज लिमिट ग्रेड सीको लागि 18देखि लिएर 30 साल, स्टेनोग्राफर ग्रेड डीको लागि 18देखि लिएर 27 साल। एजुकेसन क्वालिफिकेसन तपाईँको 12 पास तपाईँले गरेको हुन पर्यो या फिर इक्विभ्यालेन्ट तपाईँले कुनै पनि कोर्सेस गर्नुभएको छ कुनै पनि रिकगनाइज बोर्ड या फिर युनिभर्सिटीबाट, तपाईँले अप्लाई गर्न सक्नुहुनेछ। स्टेनोग्राफी स्किल तपाईँलाई आउन पर्यो। यहाँ तपाईँले देख्न सक्नुहुन्छ, ग्रेड सीको लागि 100 वर्ड पर मिनट र ग्रेड डीको लागि 80 वर्ड पर मिनट। इङ्ग्लिस हिन्दीमा तपाईँले कुनै पनि एउटा अप्सन चुन्नु सक्नुहुनेछ है त। एज रिल्याक्सेसन 3 साल ओबिसी क्यान्डिडेटले, 5 साल एससी एसटी क्यान्डिडेटले, 10 साल पिडब्ल्युडी क्यान्डिडेटले र जो एक्स सर्भिसम्यान क्यान्डिडेट छ तपाईँले पनि अप्लाई गर्न सक्नुहुनेछ, तपाईँले पनि एज रिल्याक्सेसन पाउनुहुनेछ। सेलेक्सन प्रोसेसको कुरा गर्नुपर्दाखेरि computer based examination tier 1, stenography skill test जो कि तपाईँले क्वालिफाई गर्न पर्नेछ, त्यसको बादमा डकुमेन्ट भेरिफिकेसन तपाईँको हुनेछ। इक्जाम प्याटर्नको कुरा गर्नुपर्दाखेरि तपाईँले यहाँ देख्न सक्नुहुँदैछ, part, subject, number of question र म्याक्सिमम मार्क्स तपाईँले कति पाउनुहुनेछ। पार्ट वानमा तपाईँको जेनरल इन्टेलिजेन्स र रिजनिङको हुनेछ, 50 क्वेसन 50 मार्क्स। पार्ट टूमा तपाईँको जेनरल अवेरनेस 50 क्वेसन 50 मार्क्स। पार्ट थ्रीमा तपाईँको इङ्ग्लिस ल्याङ्ग्वेज अनि कम्प्रिहेन्सन 100 क्वेसन 100 मार्क्स। टोटल 200 मार्क्सको तपाईँको इक्जामिनेसन हुनेछ। अब यो इक्जामिनेसनमा तपाईँले मिनिमम क्वालिफाइङ मार्क्स कति लिन पर्ने छ त भन्दाखेरि जो अनरिजर्भ र इडब्लुएस क्यान्डिडेट छ तपाईँले 30%, ओबिसी क्यान्डिडेटले 25% र अल अदर क्याटेगोरी जस्तै रिजर्भ क्याटेगोरीहरू जति पनि छ सामेल एक्सर्भिसम्यान क्यान्डिडेट तपाईँले 20% ल्याउन पर्नेछ। यो तपाईँको मिनिमम मार्क्स देखाएको छ। तपाईँ यदि मेरिट लिस्टमा आउन चाहनुहुन्छ भने तपाईँले 100% यानि कि 100% तपाईँले अटेम्प्ट गर्नुपर्नेछ। त्यसमा प्लस माइनस 10 म राखिदिन्छु, गलत भइसक्छ, तर तपाईँले जति ज्यादा मार्क्स ल्याउनुहुन्छ त्यति नै तपाईँलाई सेलेक्सनको चान्सेस ज्यादा हुनेछ, किनकि एसएससीको इक्जाम हो, क्यान्डिडेट धेरै नै हुनेछ जसले एप्लिकेसन फर्म भर्नेछ है त। स्किल टेस्टको कुरा गर्नुपर्दाखेरि ग्रेड सीको लागि 100 वर्ड पर मिनट इङ्ग्लिस र हिन्दीमा तपाईँले चुज गर्न सक्नुहुनेछ। 10 मिनट टाइम डिक्टेसनको तपाईँले पाउनुहुनेछ र 40 मिनट तपाईँको ट्रान्सक्रिप्सन्सको पाउनुहुनेछ। Grade D 80 word per minute English Hindi तपाईँले चुज गर्न सक्नुहुनेछ। 10 मिनट डिक्टेसन र 50 मिनट ट्रान्सक्रिप्सन्सको लागि, यानि कि 1 घन्टा समय तपाईँले पाउनुहुनेछ। क्वालिफाइङ नेचर यानि कि तपाईँले यो टेस्ट क्वालिफाई गर्न पर्नेछ पास हुनको लागि। अब क्वालिफाईको लागि तपाईँको मार्क्स कति ल्याउन पर्छ त भन्दाखेरि तपाईँको 40% अनरिजर्भ र इडब्लुएस क्यान्डिडेटले र 35% अदर क्यान्डिडेट, भन्नको मतलब जति पनि रिजर्भ क्याटेगोरी छ सामेल एएसएम क्यान्डिडेट छ। त यो तपाईँले एकदमै यहाँ तपाईँलाई क्लियरली बताइदिएको छ। त यही हिसाबले तपाईँले आफ्नो प्रिपेरेसन गर्न पर्नेछ है त। एप्लिकेसन फीको कुरा गर्नुपर्दा अनरिजर्भ ओबिसी इडब्लुएस क्यान्डिडेटले 100 रुपियाँ दिन पर्नेछ। वुमन, एससी, एसटी, पिडब्लुडी र इएसएम क्यान्डिडेटले कुनै पनि फी दिने जरुरी छैन। पेमेन्ट तपाईँले अनलाइन गर्न पर्नेछ। इम्पोर्टेन्ट डेटको कुरा गर्नुपर्दाखेरि रेजिस्ट्रेसन 24 अप्रेल 2026देखि सुरु भइसकेको छ है। लास्ट डेट तपाईँको 15 मे 2026 11 बजीसम्म, रातिको 11 बजीसम्म तपाईँले अप्लाई गर्न सक्नुहुन्छ। फी पेमेन्ट तपाईँले 16 मे 2026सम्म गर्न सक्नुहुनेछ, रातिको 11 बजीसम्म। एप्लिकेसन करेक्सन विन्डो तपाईँको लागि खुलिनेछ। यदि तपाईँ गर्न चाहनुहुन्छ भने 20देखि लिएर 21 मार्चभित्र यो विन्डो खुलिनेछ। कम्प्युटर बेस्ड इक्जामिनेसन जुलाई र अगस्त 2026 यहाँ टेन्टेटिभ मन्थ दिएको छ, डेट दिएको छैन। जो भी छ तपाईँले एसएससीको अफिसियल वेबसाइट भिजिट गर्न पर्नेछ, किनकि कहिलेकाहीँ एसएससीले तपाईँलाई इन्फर्म गर्दैन है त। ध्यान दिनुहोस् यो चिजलाई पनि। इम्पोर्टेन्ट लिङ्कको कुरा गर्नु पर्दाखेरि detail notification, online apply link र अफिसियल वेबसाइट तिनवटा नै तपाईँले भिडियोको डिस्क्रिप्सन बक्समा पाउनु सक्नुहुनेछ।
अप्लाई गर्नको लागि सर्वप्रथम तपाईँले एसएससीको अफिसियल पोर्टल भिजिट गर्न पर्नेछ। यहाँ तपाईँले वेब एड्रेस देख्न सक्नुहुँदैछ। कुनै पनि ब्राउजरमा जानुहोस्, सर्च गर्नुहोस्, तपाईँ अथराइज एसएससीको अफिसियल वेबसाइटमा भिजिट गर्नु सक्नुहुनेछ। त्यहाँ तपाईँले रेजिस्ट्रेसनको कारवाही गर्न पर्नेछ। यदि तपाईँ नयाँ क्यान्डिडेट हो भने, यदि तपाईँ पुरानो हो भने तपाईँको पुरानो क्रिडेन्सियल लिएर तपाईँले अप्लाई गर्न सक्नुहुनेछ। तपाईँले जो भी आइडी पासवर्ड तपाईँले पाउनुहुनेछ रेजिस्ट्रेसनको बादमा, त्यो लिएर लगइन गर्न पर्नेछ र तपाईँले स्टेनोग्राफर ग्रेड सी अनि डी इक्जामिनेसन 2026 तपाईँले अप्सन देख्न सक्नुहुनेछ। क्लिक गरेर तपाईँ फर्दर एप्लिकेसन फर्म सजिलै भर्न सक्नुहुनेछ। एप्लिकेसन फर्म भर्दा personal detail, education, contact detail जो भी छ तपाईँले सही भर्न पर्नेछ। केही डकुमेन्ट अपलोड गर्न पर्नेछ, जस्तै तपाईँको सिग्नेचर भयो, तपाईँको जति पनि सर्टिफिकेट्सहरू छ त्यसको स्क्यान कपी गरेर सही फाइल फर्मेटमा तपाईँले अपलोड गर्न पर्नेछ। फी पेमेन्ट गरिसकेपछि तपाईँले सबमिट गर्नु सक्नुहुनेछ। एप्लिकेसन फर्म सबमिट गरिसकेपछि आफ्नो एप्लिकेसन फर्मको प्रिन्टआउट गरेर तपाईँले राख्न पर्नेछ, किनकि फ्युचर रेफरेन्सको लागि त्यो काम आउनेछ है त। त यो थियो एसएससी स्टेनोग्राफर ग्रेड सी अनि ग्रेड डी भर्ती नोटिफिकेसन 2026 रिलेटेड केही जरुरी जानकारीहरू, महत्त्वपूर्ण जानकारीहरू। यदि तपाईँलाई आजको यो भिडियो राम्रो लाग्यो, इन्फर्मेटिभ लाग्यो भने लाइक, सेयर अनि जो च्यानल छ सब्सक्राइब गर्नु नभुल्नुहोला, किनकि मेरो च्यानल जो छ त्यसमा म गोर्खा भाषामा जति पनि सेन्ट्रल गभर्मेन्ट अनि स्टेट गभर्मेन्टको नोटिफिकेसनहरू रिलिज हुने गर्दछ, त्यसलाई लिएर म भिडियो बनाउने गर्दछु। यदि तपाईँलाई त्यस विषयमा केही जानकारी लिन चाहनुहुन्छ भने तपाईँले मलाई मेसेज गर्न सक्नुहुनेछ। म हरेक चिजको एन्सर दिने कोसिस गर्नेछु। आजको लागि यति नै। नेक्स्ट भिडियो फेरि नयाँ नोटिफिकेसन लिएर म उपस्थित हुनेछु। तबसम्मको लागि मलाई बिदा दिनुहोस्। जय हिन्द, जय गोर्खा।